नरुनु न नरुनु, हामी छौँ नि त। काठमाडौँबाट गौर रौतहट जान लागेको बसबाट जीवित उहाँ हुनुहुन्छ। उहाँ चाहिँ त्यो बसबाट जब सिसा फोरिएको सिसाबाट निस्किन सक्नु हो।
सरकारलाई रिक्वेस्ट गर्छु कि छिटो म लास मिलाइदिनु, म घर जान्छु,
छिटो लास मिलाइदिनुहोस्, बरु लिएर जान्छु।
लिएर जान्छु।
हजुर पनि काठमाडौँबाटै आउनुभएको आज?
हो, काठमाडौँबाट आयो,
हिजो बेलुका हिँड्नुभयो, त्यही बसमा हुनुहुन्थ्यो?
उसी बसमा थियो हामी।
हजुर चाहिँ हाम फाल्नुभयो कि कसरी निस्किन सक्नुभयो त्यहाँबाट?
सिसा
त्यहाँबाट सिसा परेर पानीमा गएपछि सिसा फुटेको थियो, त्यहाँबाट फुटेको।
ए पानीमा गएपछि सिसा फुटेको थियो, त्यो सिसा
पहिला पहिला यहाँ देवालमा लागेन, देवालमा पल्टेर फेरि पानीमा गयो, सबै सिसा फुटिसकेको थियो। यहाँको आँट सबै सिसामा गयो, सिसाको आँट, सिसाको
ओहो। हजुरको घर चाहिँ रौतहट, ए बोधीमाई 3।
घर डाक्टर जिल्ला बोधीमा 3 हो मटियार हो।
त्यहाँ चाहिँ हजुरको बुवा आमा को को हुनुहुन्थ्यो गाडीमा?
बुवा थियो, आमा थियो, भिनाजु थियो, दिदी थियो, चारजना थियो।
बुवा आमा चारजना त्यहीँ, हजुरसित पाँचजना, हजुर चाहिँ निस्किनुभयो, चारजना त्यहीँ हुनुहुन्छ।
त्यही पाँचजना त्यही हुनुहुन्छ
काठमाडौँबाट वीरगञ्ज जान लागेको बस रौतहट गौर, काठमाडौँबाट गौर रौतहट जान लागेको बसबाट जीवित उहाँ हुनुहुन्छ।
रौतहट
उहाँ चाहिँ त्यो बसबाट जब सिसा फोरिएको सिसाबाट निस्किन सक्नु हो।
बाहिर।
आफू त बाँच्नु हो, तर आफ्ना परिवारका आफ्ना मान्छेहरूको अहिलेसम्म अत्तो पत्तो छैन। बिहान 3 बजेतिर घटेको घटना अहिले यतिका बजेसम्म केही अत्तो पत्तो नपाउँदा आज एउटा युवा, एउटा परिवारको हाम्रो सदस्य, हाम्रो आफ्नो मान्छे पीडामा हुनुहुन्छ।
इतना जल्दी
उहाँ पनि त हाम्रो एउटा सदस्य हो, हाम्रो मान्छे हो। आज आफूलाई जन्म दिने आफ्ना भगवान रूपी बा आमा, आफ्ना मान्छे गुमाउँदा कति पीडा हुन्छ। जन्म दिने बा आमा, आफ्ना आफन्ती आफूसहित 5जना त्यही बसमा हुनुहुँदो रहेछ। आफू त बल्ल बल्ल निस्किनु हो, तर आफ्ना अरू 4जना मान्छेहरू निकाल्न सक्नु भएन। अझ भन्दै हुनुहुन्छ बरु मलाई लासै दिए पनि देऊ, म लास लिएरै भए पनि जान तयार छु भन्दै गर्दा अहिलेसम्म उहाँले त्यो अनुभव गर्न पाउनु भएको छैन। केही भन्न चाहनुहुन्छ? देख्नुभयो, उद्धारको कार्य पनि देख्नु भएको छ, सबैलाई केही भन्नुहुन्छ?
म यही भन्न चाहन्छु कि सरकारलाई रिक्वेस्ट गर्छु कि छिटो म लास मिलाइदिनु, म घर जान्छु,
छिटो लास मिलाइदिनुहोस्, बरु लिएर जान्छु।
लिएर जान्छु।
हजुर हिजो काठमाडौँबाट कति बजे निस्किनु भएको थियो?
8 बजीतिर निक्ल्यो, 8 बजे।
8 बजे निस्किनु भएको थियो। यहाँ आउँदै गर्दा हजुरलाई याद छ कसरी के भयो भन्ने कुरा केही याद छ, सम्झना छ?
केही याद छैन, मात्र निन्द्रामा थियो, केही याद थिएन।
निन्द्रामै हुनुहुन्थ्यो कि? बुवा कति वर्षको हुनुहुन्छ?
बुवा
बोलाउन ड्राइभर
55।
55 वर्ष, आमा
आमा
50 वर्ष।
50 वर्षको।
50 वर्ष।
अरू भिडा
अरू चाहिँ कति 30 वर्षको चाहिँ छोरी थियो अनि 30 32 वर्षको ज्वाइँ थियो।
हजुरको गाउँको अरू पनि हुनुहुन्छ होला नि त त्यहाँ?
सबै गाउँको त केही थिएन, हामी
होइन, गाउँको त थिएन
त्यो नगरपालिकाको थियो धेरै, बोधीमाई
मात्र 5-4 जना।
नगरपालिकाको धेरै थियो।
नगरपालिकाको 18-20 जना थियो।
हाम्रो राज्य, हाम्रो संयन्त्र, हाम्रो निकाय अहिलेसम्म 3 बजे घटेको घटना अहिले बजिसक्यो 3:30, 12 घन्टा भइसक्यो। 12 घन्टासम्म केही अत्तो पत्तो छैन। कहाँ छ, के गर्दैछ, गाडी समेत कहाँ छ भन्ने कुरा अहिलेसम्म पत्ता लगाउन सकिएको अवस्था छैन। त्यस कारणले राज्य सम्बन्धित निकायसँग हाम्रो आग्रह छ, जिउँदै त पाउँदैन होला, तर सबै भए पनि लासै भए पनि देऊ, म लास लिएर जान तयार छु भनेर एउटा युवा आज रुँदै गर्दा उसको त्यो कुरा पुरा हुन सकेन। सुरक्षाकर्मीहरूले भरथोक प्रयास गर्नुभएको छ, उहाँहरूले गर्नुसम्म बिहान देखिरहेको थिए। गोताखोरको टिमलाई पनि प्रश्न त्यहाँ सहज नभएर होला प्रयास गर्नुभएको छ, तर कहीँ छैन। करिब 55जना बेपत्ता हुँदा मेरो राज्य मौन छ, मेरो सम्बन्धित ठाउँ मौन छ, यो जस्तो विपद के होला? आज एउटा व्यक्तिले आफ्नो चार चारजना मान्छे गुमाउने कुरा सामान्य कुरा रह्यो होला। आज उहाँ त बाँच्नु हो, सायद उहाँले आफूलाई त्यहाँबाट निकाल्न नसकेको भए उहाँ पनि त बेपत्ता हुनुहुन्थ्यो। तर उहाँको एउटा भाग्य बलियो भनौँ या उहाँले ठ्याक्कै थाहा पाउनुभयो, अलिकति टाठो बन्न सक्नुभयो, बाटो बन्नुभयो, तर बा आमाले त्यो मेसो पाउनु भएन, अरूलाई निकाल्न पनि सक्नु भएन। नआत्तिनुहोस्। हजुरहरू उतैबाट आउनुभयो कि नारायणगढमा बस्ने हुनुहुन्थ्यो? सबैजना उतैबाट आउनुभयो। उहाँहरू सबैजना आफ्ना आफन्तीहरू, इष्टमित्रहरू अहिले उहीँदेखि आउनु भएको छ। गाडीमा कतिजना सवार हुनुहुन्थ्यो त्यो बसमा हजुरलाई याद छ? केही थाहा भएर?
हामी त हेरेको थियो, कन्टेनरमा त हेरेको छैन, बाहिर त 30 जना जति हेरेको थियो।
7 जना यति, 12 जना यता थियो, 12 जना यता, 6 जना अगाडि थियो।
ए 30 जना थियो।
30 जना जति थियो, 30 जना जति थियो।
हजुरको गाडी के ठोकेको पनि थाहा पाउनु भएन? यहाँ भन्दै गर्दा त कतिले के सोच्नु भएको छैन, एकैचोटि गाडी त्यही उहाँहरूलाई थाहा नै भएन, झट्टै खसेपछि थाहा पाउनुभयो।
सुतिरहेको थियो त्यति बेला, थाहा भएन,
हो, खस्दाखेरि सिसा फुट्यो, सिसामा फुट्दाखेरि पानीमा एकदम गयो, हामी बाहिर निक्ल्यौँ। यहाँ अगाडिसम्म खोलाबाट बाहिर निक्ल्यौँ।
अन्त त हजुरलाई चोट
चोट केही लागेको छैन, एकदम एकदम ठिकै छ, केही चोट केही
उहाँले साहस गर्नुभयो अनि निस्क्यो।
केही भन्न चाहनुहुन्छ यो बेलामा?
लागेको छैन।
तपाईँहरू त पीडामा हुनुहुन्छ, आज आफ्नो मान्छे गुमाउनु भएको छ, हामी पनि त पीडामा छौँ। हजुरको घर मेरो घर पनि त हो, हजुरको बाआमा मेरो बाआमा पनि त हो। यो क्षणमा केही भन्नुहुन्छ राज्य सम्बन्धित प्रशासनलाई?
त्यो 3 बजेको घटना हो। रौतहटवासी नै पुरै दुखित भएको छ कि स्तम्भ भएको छ। यो 3 बजेको अहिले 3:30 भइसक्यो, 12 घन्टा भइसक्यो।
12 घन्टा 12.5 घन्टा
12 घन्टाको सिलसिलामा हामीले यहाँ हेर्दाखेरि अलि सजिलो तरिकाले खोज तलास भइरहेको छ। जुन उपकरणहरू ल्याउनु पर्ने थियो, जसरी खोज्नुपर्ने थियो, सानो ढुङ्गा छैन, ठुलो बस हो, एउटा होइन दुईवटा बस हो, त्यो छिटै पत्ता लगाउनु पर्ने थियो। तर अहिले आलटालको हिसाबले जस्तो भइरहेछ लाग्छ। त्यहाँ जुन उपकरण ल्याउनु पर्ने थियो त्यो ल्याएन के।
ल्याउनु पर्ने थियो, ल्याएनन्,
अहिले जो यता आउँछ यता अलि जान्छ, अलि रडले पत्ता लगाउँछ, त्यसले कति पत्ता लाग्छ, त्यो भएन क्या। अलि हुन्छ नि वैज्ञानिक तरिकाले उपकरण सहितको यहाँ उ गर्नु पर्यो। त्यति मात्र होइन, त्यहाँ बस खसिया छ त्यहीँ हुनुपर्छ, त्यो पनि छैन। यता पनि आग बगाएको हुनसक्छ, त्यही त यता हुनसक्छ, यता पनि अलिकति त्यो देखिएन।
अन्त पनि हुनसक्छ।
अलिकति जुन हिसाबले गम्भीर रूपले खोज तलास गर्नु पर्थ्यो त्यो भएन।
हजुरको शुभ नाम?
मेरो नाम त्रिभुवन शाह हो, म आम जनता पार्टीको महासचिव।
ए त्यहाँको एउटा नेता पनि हुनुहुँदो रहेछ। र सिङ्गो समाज पीडामा छ। यो शोकमा सबैलाई भगवान्ले सहने शक्ति प्रदान गरून्। आशा छ जीवितै भेट्टाउन पाऊँ भन्ने त हो, तर अब हामीले चाहेर मात्रै त रहेन। त्यस कारणले जे छ मान्छेको सबै भए पनि बरु लिएर जान पाइयोस्, भोलि त्यही सब पनि नभेटिने अवस्था नरहोस्, यति चाहना छ। नआत्तिनुहोस्, तपाईँसँग हामी छौँ। यो विपद हो, प्राकृतिक प्रकोपसँग कसको के लाग्छ होइन। सिङ्गो गाउँ समाज तपाईँसँग छौँ, हामी पनि तपाईँकै दाजुभाइ हो। अहिले तपाईँको सामाजिक सञ्जालमा सबैले त्यही भन्नुभएको रहेछ, भिडियो देखिरहेका थियौँ। नआत्तिनुहोस्, त्यहाँ पनि तपाईँलाई गाह्रो होला, बरु यति एकछिन बस्नुहोस्, उहाँलाई बरु त्यहाँ नलैजानुहोस्, गाह्रो होला है। म राज्यसँग सम्बन्धित निकायसँग आग्रह गर्छु, बाँसले मात्रै चेक गरेर बाँस गाडेर मात्रै पनि त हुँदैन होला। राज्य 50-60 जना नागरिक एकै ठाउँमा आज खस्दै गर्दा राज्यसँग एउटा पत्ता लगाउने त्यही बाँस हो, त्यो ऱ्याफ्टिङमा बोटमा गएर बाँस गाडेर कोही पत्ता लाग्छ? एउटा उपकरण राज्य कहाँसम्म छ, हाम्रो सरकार कहाँ छ भन्ने कुरा आज यसले प्रश्न पार्छ। त्यस कारणले यो म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। आज पीडामा रहेको एउटा दाईको परिवारमा भगवान्ले सहने शक्ति प्रदान गरून्। उहाँको मात्र होइन, धेरै परिवार आज छिन्न भिन्न भएको छ, धेरैको परिवारको आफ्ना मान्छेहरू टुटेका छन्, कोहीको श्रीमती गुमाउनु परेको छ, कसैले बालबच्चा गुमाउनु परेको छ। अहिले मात्र एउटा दिदी आउनु भएको थियो, वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बसको साउ चाहिँ आफ्नो श्रीमान हुँदो रहेछ, अघि त्यहीँ हुनुहुन्थ्यो उहाँ होइन, उहाँलाई त्यस्तै पीडा छ। त्यस कारणले यो एकजना मान्छे एउटा सामान्य कुरा होइन, 50-60 जना मान्छे आज एकै ठाउँमा बेपत्ता भएको कुरा हो। राज्य सम्बन्धित निकायले चाँडोभन्दा चाँडो पत्ता लगाउन जुटोस्, यही आग्रह गर्न चाहन्छु। नमस्कार।